नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको कार्यक्रम सार्वजनिक भएको छ। निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेदवारी मनोनयन, उम्मेदवारी फिर्ता, दाबी विरोध लगायतको कार्यक्रम सार्वजनिक गरेको हो। प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन पत्रको दर्ता आउँदो माघ 6 गतेलाई तोकिएको छ। निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिने आयोगले जनाएको छ। माघ 7 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ। उम्मेदवारीबाट नाम फिर्ता लिनका लागि माघ 9 गते बिहान 10 बजेदेखि 1 बजेसम्मको समय तोकिएको छ। त्यस्तै समानुपातिक तर्फको निर्वाचन कार्यक्रम मंसिर 20 गतेदेखि सुरु हुने निर्वाचन आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन चाहने दलले मंसिर 21 गतेदेखि 23 गतेभित्र आयोगमा निवेदन दिनुपर्नेछ। मंसिर 24 गते निवेदन दिनका लागि दिएका राजनीतिक दलहरूले नामावली प्रकाशित गरिनेछ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। आइतबार आयोगले कार्यतालिका सार्वजनिक गरेको हो। पुस 23 गते उम्मेदवारी दर्ता गर्न सकिने आयोगले जनाएको छ। माघ 1 गते राष्ट्रिय सभा सदस्यको निर्वाचन हुँदैछ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पुस 19 गते बिहान 10 बजेदेखि 11 बजेसम्म मतदाता नामावली प्रकाशन हुनेछ भने मतदाता नामावली उपरको दाबी विरोध तथा निवेदन उजुरीमाथि छानबिन गरी पुस 22 गते 3 बजेदेखि 4 बजेसम्म अन्तिम मतदाता नामावली प्रकाशन हुनेछ। त्यस्तै पुस 23 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने, पुस 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 27 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने र दिउँसो 1 बजेदेखि 2 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले निर्वाचन सुधारका विभिन्न निर्देशन कार्यान्वयन गर्न निर्वाचन आयोगलाई पत्राचार गरेको छ। समितिले ई-भोटिङ लागू गर्ने नीति अपनाउनेदेखि महिला प्रतिनिधित्व 40% पुर्याउने लक्ष्यसम्मका निर्देशन तत्काल प्रभावकारी बनाउन निर्देशनात्मक पत्राचार गरेको हो। समितिले 2079 सालको निर्वाचन अघि दिएको निर्देशन अझै पनि पूर्ण रूपमा सान्दर्भिक रहेको उल्लेख गर्दै आयोगलाई द्रुत कार्यान्वयनका लागि ध्यानाकर्षण गराएको छ। प्रत्यक्षतर्फ उम्मेदवारी दिने दलले कम्तीमा 1/3 महिला उम्मेद्वार अनिवार्य राख्नुपर्ने, राज्यका सबै तहका समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने र दिगो विकास लक्ष्य अनुसार 40% महिला सांसद पुर्याउन नीति बनाउने सुझाव समितिले दोहोऱ्याएको छ। यस्तै मतदान मिति भन्दा 15 दिन अघि प्रचार प्रसार अवधिमा मदिरा बिक्री, वितरण र सेवन पूर्ण रूपमा रोक्ने तथा आचार संहिता कडाइका साथ पालना गराउन समितिले निर्देशन दिएको छ। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक पुनः सरेको छ। केन्द्रीय कार्य समितिको आज बस्ने भनिएको बैठक पनि स्थगित भएको हो। अब बैठक मंसिर 4 गते बस्ने पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। मुख्य सचिव पौडेलद्वारा जारी सूचनामा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेशका कार्य समितिका सभापतिहरूको उपस्थितिका लागि सूचित गरिएको छ। कंग्रेस केन्द्रीय कार्य समितिको बैठक एक महिना अघिदेखि जारी छ। महाधिवेशन चुनाव अघि गर्ने कि पछि गर्ने विषयमा कंग्रेसभित्र तीव्र विवाद छ। यस्तै नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने बहस पनि जारी छ। बैठकमा सबै नेताहरूले बोलिसके पनि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्णय नदिए सभापति शेरबहादुर देउवालाई पर्खिरहेका थिए। देउवा सिंगापुरबाट उपचार सकेर नेपाल फर्किसकेका छन्। स्वदेश फर्के लगतै देउवाले चुनावपछि महाधिवेशन गर्ने गरी सक्रियता बढाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी आन्दोलनका अगुवा नै राजनीतिक दल दर्तातर्फ लागेकोमा असन्तुष्टि जनाएका छन्।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनमा सहभागिताका लागि जेनजीहरूले दल दर्ता गर्न थालेपछि मन्त्री पुनले असन्तुष्टि जनाएका हुन्। 123 दल दर्ता भइसकेका र 32 दल दर्ता हुने प्रक्रियामा रहेको उल्लेख गर्दै मन्त्री पुनले जेनजीहरूले आफूलाई पुर्ने खाल्टो आफै खनिरहेको टिप्पणी गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा मन्त्री पुनले संसारमा फुटेर होइन, आपसमा मिलेर र जुटेर मात्र शक्तिशाली भइने उल्लेख गरेका छन्। फुट्ने र सानोतिनो कुरामा नमिलेर निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने होडबाजी चलिरहेको उनको टिप्पणी छ। यस्तै अवस्था भए वृद्ध नेताहरूको संरक्षणमा रहेका बदमास नेताहरूका र आसेपासेहरूको शासन फेरि फर्किने उनको भनाइ छ। रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया जान आवेदन दिनेहरूको भाषा परीक्षा आजबाट सुरु हुँदैछ। पहिलो चरणमा आज उत्पादन क्षेत्रमा काम गर्न आवेदन दिएकाहरूको परीक्षा हुँदैछ। उत्पादन क्षेत्रमा 67,000 जनाले आवेदन दिएका छन्। सन् 2025मा EPS मार्फत कोरिया जान चाहने कुल 1,02,515 परीक्षार्थीले आवेदन दिएका छन्। तीमध्ये पहिलो चरणमा उत्पादनतर्फका 67,000लाई प्राथमिकतामा राखेर भाषा परीक्षा सुरु गरिएको हो। दोस्रो चरणमा कृषि तथा पशुपालन क्षेत्रमा आवेदन दिएकाहरूको परीक्षा हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा 35,000 जनाले आवेदन दिएका छन्। दक्षिण कोरिया जान रोस्टरमा रहेका युवाहरूले पहिला आफूहरूलाई कोरिया लैजानुपर्ने माग राख्दै परीक्षा नगर्न अनुरोध गर्दै आएका थिए। यही बेला उत्पादनमूलक क्षेत्रमा 67,000 परीक्षार्थीहरूको भाषा परीक्षा सुरु गरिएको हो। नेपाल ट्रस्ट जग्गा प्रकरणमा पूर्व सचिव अर्जुन कुमार कार्की पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित रहेको जग्गा नेपाल ट्रस्टको कार्यालय र थामसेकु ट्रेनिङ प्रणालीको बीचमा लिजमा दिने र लिने करार सम्झौता बदनियत देखिएको भन्दै सीआईबीले अनुसन्धानका लागि उनलाई पक्राउ गरेको हो। अनुसन्धानका क्रममा ट्रस्टका पूर्व सचिव कार्कीको पनि संलग्नता देखिएको भन्दै सीआईबीले जनाएको छ। किता नम्बर 4606 को जग्गा भन्दा बढी अर्को किता 4605 सबै थप गरी लिजमा लिने कार्य गरेको सीआईबीको दावी छ। निर्माण अवधि 3 वर्षसहित 30 वर्षको लागि लिजमा लिने सम्झौता गर्दा नेपाल ट्रस्टको कार्यालयलाई दीर्घकालीन हानि नोक्सानी पुर्याएको छ। 2074 जेठ 14 गते करार सम्झौता भएको थियो। विभिन्न ओहदा र पदमा रहेका व्यक्तिहरूले गैरकानुनी तर्फले लाभ लिई ठगी, आपराधिक विश्वासघात गरेको आरोप सीआईबीले अनुसन्धान गरिरहेको छ। सडक डिभिजन कार्यालय काठमाडौँले 25 रुग्ण ठेक्का तोडेको छ। आर्थिक वर्ष 2067-68 देखि 79-80मा सम्झौता भएका तर काम नगरेर अल्पत्र पारिएका रुग्ण ठेक्का तोडिएको हो। ठेक्का तोड्ने निर्णय गर्नुअघि 21 कार्तिकमा ठेक्का किन नतोड्ने भन्दै सम्बन्धित 25 निर्माण व्यवसायीलाई स्पष्टीकरण सोधिएको थियो। निर्माण व्यवसायीबाट पेश भएको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि सार्वजनिक खरिद कानूनमा भएको व्यवस्था बमोजिम ठेक्का रद्द गरिएको कार्यालय प्रमुख सुबोध देवकोटाले जानकारी दिएका हुन्। कानूनमा भएको व्यवस्था बमोजिम ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्ने तथा कार्य सम्पादन जमानत धरौती बापतको रकम पेशकी जमानत जफत र पेशकी रकमको 10% ब्याज असुल गर्ने लगायतका कारबाही अगाडि बढाइने कार्यालयले जनाएको छ। निर्माण व्यवसायीलाई 15 दिनभित्र कार्यालयमा उपस्थित हुने निर्देशन समेत दिएको छ। नेपाल राष्ट्र बैंकको सम्पत्ति तथा दायित्व 26 खर्ब 23 करोड 95 लाख 40 हजार बराबरको पुगेको छ। आर्थिक वर्ष 2081-82 को प्रतिवेदन अनुसार 2082 असार मसान्तको वित्तीय स्थितिमा 29.23% वृद्धि भएको छ। केन्द्रीय बैंकका अनुसार विभिन्न कोषमा आवश्यक रकम विनियोजन गरी बाँकी 42 अर्ब नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय गरेको छ। वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 को विदेशी विनिमय तथा अन्य सम्पत्ति पूर्ण मूल्याङ्कन लाभ हानि समायोजन अघिको खुद आय अघिल्लो वर्षको तुलनामा 9.11%ले वृद्धि भई 80 अर्ब 48 करोड 26 लाख 50 हजार कायम भएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 91मा बैंकले वासलात आय व्यय र सोसँग सम्बन्धित विवरण वार्षिक प्रतिवेदन तयार गर्नुपर्ने र आर्थिक वर्ष समाप्त भएकोले मितिले 4 महिनाभित्र नेपाल सरकार समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। विद्युत नियमन आयोगले डेडिकेट र ट्रङ्क लाइन महसुल विवादका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणले गरेको निर्णयलाई नै सदर गरेको छ। आयोगले दुई उद्योगको उजुरीमाथि सुनवाई गर्दै आयोगले प्राधिकरणको बक्यौता उठाउने निर्णय यही सही ठहर गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। आयोगले पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज प्राली र पञ्चकन्या स्टिलको उजुरीमाथि सुनवाई गरेको हो। ती उद्योगले प्राधिकरणबाट लिएको डेडिकेट र ट्रङ्क लाइनबाट विद्युतको महसुल तिर्न लामो समयदेखि अटेर गर्दै आएको थिए। प्राधिकरणले पछिल्लो पटक 21 दिनको समय दिएर यही कार्तिक 4 र 5 गते ती उद्योगको लाइन काटेको थियो। प्राधिकरणले तय गरेको पहिलो किस्ता बापतको महसुल बुझाउँदै आयोगमा आवेदन दिएको थियो। ती दुई उद्योगको आवेदनमाथि आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल र अन्य 4 जना सदस्यको इजलासमा बहस भएको आयोगले जनाएको छ। भारतको राजधानी नयाँ दिल्लीमा गएको हप्ता भएको घातक कार बम विस्फोट गरिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। राष्ट्रिय अनुसन्धान एजेन्सीका अनुसार विस्फोटमा प्रयोग गरिएका कार पक्राउ परेका व्यक्तिकै नाममा दर्ता गरिएको थियो। प्रहरीले उनलाई आत्मघाती हमलाकारीसँग मिलेर षड्यन्त्र रचेको आरोप लगाएको छ। पक्राउ परेका व्यक्ति भारत प्रशासित कश्मीरको बासिन्दा भएको खबरमा उल्लेख छ। विस्फोट दिल्लीको ऐतिहासिक लाल किल्ला नजिकैको मेट्रो स्टेसनको छेउमा भएको थियो। त्यहाँ दैनिक हजारौं मानिस आवतजावत गर्छन्। विस्फोटमा कम्तीमा 8 जनाको ज्यान गएको थियो भने 20 जना घाइते भएका थिए। दिल्ली प्रहरीले भारतीय प्रशासन अन्तर्गतको कश्मीरमा हालै पक्राउ गरेका 7 जनासँग सम्भावित सम्बन्धबारे अनुसन्धान गरिरहेको जनाएको छ। 17औं शताब्दीमा बनेको र आज पनि भारतका प्रधानमन्त्रीहरूले स्वतन्त्रता दिवसको दिन भाषण दिने लाल किल्ला दिल्लीको प्रमुख पर्यटकीय गन्तव्यमा पर्दछ। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।